हिमाल चढ्ने सन्दर्भमा प्राय गरेर हिमाली भेगका वरपर जिल्लाका व्यक्तिहरू बढी बाहुल्यता चढेको देखिन्छ, तर तपाईँ गोर्खा जिल्लामा जन्मेर पनि यो हिमाल चढ्ने अवसर कसरी प्राप्त भयो?
यो हिमाल चढ्ने अवसर चाहिँ गोर्खा जिल्लामा बसेर एकदमै गाह्रो भयो मलाई, किनभने अलिकति तल्लो भेगमा आरुवाड गाउँपालिका भनेको बेसीमा पर्छ। अनि त्यस कारणले गर्दाखेरि त्यहाँदेखि अरू एक्सेस पनि छैन हिमालीहरू हिमालको, त्योभन्दा एकदमै गाह्रो भयो, कठिन भयो। म माउन्टेनरिङमा आउनको लागि यतिवटा स्ट्रगल गरेर ट्रेनिङहरू गर्दै, अनि त्यसपछि अगाडि बढ्दै, फेरि साथीभाइ हेर्दै, अनि त्यसपछि काम गर्दै जाँदाखेरि मान्छेले मेरो स्ट्रङपन देख्यो। भनेको मतलब मैले एडभान्स ट्रेनिङ गर्दै गर्दाखेरि त्यहाँको धेरै मान्छेहरूले चाहिँ ओहो यानबहादुर चाहिँ तपाईँ चाहिँ धेरै बलियो हुनुहुँदो रहेछ, तपाईँ चाहिँ हिमालमा काम गर्न सक्नुहुन्छ भनेर उहाँहरूले मोटिभेट गर्दै गर्दाखेरि, अनि त्यो गर्दै गर्दाखेरि पनि चान्स पाउन एकदमै गाह्रो। अनि त्यही सिलसिलामा मैले चाहिँ एउटा चान्स पाएँ त्यो टिलमान पासको लागि भनेर अघि नै भनिसकेको छु। टिलमान पासको लागि चान्स पाउँदाखेरि कान्छीमाया गुरुङले चाहिँ, तामाङले चाहिँ उहाँले मलाई भन्नुभयो, ओहो तपाईँले एभरेस्टको लागि पनि गर्न सक्दो रहेछ, स्ट्रङ मान्छे भनेर भन्दाखेरि चाहिँ, अनि त्यस पछाडि त्यो संयोगले फेरि उहाँको श्रीमानसँग भेट्ने अवसर पायो। अनि त्यस पछाडि चाहिँ मैले हिमालको लागि चाहिँ त्यो चान्स पायो। अनि त्यो चान्स पाउँदै गर्दाखेरि त्यहाँ पनि त्यो ग्रुपमा मध्येमा सबैभन्दा अलिकति ट्रेनिङ गरेको, क्लाइन्ट्सलाई लिड गर्न सक्ने, बोल्न सक्ने म पहिलो मान्छे रहेछ। अनि त्यो ग्रुपमा चाहिँ त्यो उनीहरूको ग्रुपमा त्यो ग्रुपलाई लिड गर्न सक्ने मान्छे चाहिँ म नै भयो। अनि त्यो हुँदाखेरि चाहिँ मलाई त्यो अवसर मिल्यो। अनि त्यस कारणले मैले चाहिँ गाइड गर्ने अवसर पाएर म हिमाल चढ्न सुरु गरेँ।
अहिलेसम्म तपाईँले कतिवटा हिमाल चढ्नुभयो र सगरमाथा कतिचोटि चढ्नुभयो?
अहिलेसम्म मैले सगरमाथा 3 चोटि, मनास्लु 2 चोटि, अनि अरू हिमालहरू धेरै पुथा हिमशैली लगायत अरू पिकहरू, धम्पुस पिकदेखि यता चुलु फार इस्ट, अनि त्यसपछि लबुचे पिक, अनि आइसल्यान्ड पिक, क्याजोरी, अरू लगायत धेरैवटा पिकहरू चाहिँ सफल आरोहण गर्ने अवसरमा मिल्यो।
जातित्वको हिसाबले हेर्दा प्राय हिमाल चढ्ने जातिहरूमा शेर्पा जातिको बाहुल्यता देखिन्छ, तर तपाईँ मगर समुदायबाट हिमाल चढ्दै गर्दा तपाईँले भोग्नु परेका ती कठोर समस्याहरूमा तपाईँको समुदायले तपाईँलाई साथ सहयोग दिनुभयो वा दिनु भएन र नेपाल सरकारले तपाईँलाई के साथ दिनुभयो?
यसको लागि यस्तो छ, म चाहिँ एउटा मगर समुदायमा आएको, हाम्रो समुदाय एकदमै कम छ हिमालमा। त्यो भएको हुनाले अब माथि हिमालमा पनि एउटा समुदायको हिसाबमा चाहिँ हेर्ने गर्छ। उहाँहरूको समुदायमा आफन्त, काका, भतिज अनि विभिन्न भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ इजी हुन्छ। अनि हामी चाहिँ अरू समुदायको आएको हुनाले माथि हिमालमा पुगिसकेपछि तपाईँ मगर हामी एक्लै भएको कारणले म आफै स्ट्रङ भएन भने चाहिँ म माथि मर्नु सिवाय अरू केही उपाय हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो समुदायको मान्छे केही न केही अलिकति बढ्यो भने त ओहो यो त मेरो जातको हो, यो त मगर हो, उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा हुन्छ। त्यस कारणले गर्दाखेरि अरू जातिको तुलनामा हामी एकदमै कम छौँ र समुदायको हिसाबले उहाँहरू चाहिँ अब धेरै भएको कारणले उहाँहरूलाई चाहिँ सबैले सपोर्ट पाउने भयो। अब हामीलाई पनि सपोर्ट नपाउने त होइन, एज अ अफिसबाट जाँदाखेरि अफिसले त हामीलाई अभियसली सबैलाई समान व्यवहार गर्छ, त्यो त मिल्छ नै। तर अलिकति फरक चाहिँ के पाउँछ भन्दाखेरि उहाँहरूको समुदाय राम्रो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ बढी सपोर्ट पाउँछ भनेपछि हामीलाई चाहिँ अलिकति कम देख्छौँ, किनभने मगर कमै छ। अनि त्यो भएको हुनाले अब हामी आफै स्ट्रङ भइदिएन भने चाहिँ, हामी आफै बलियो भइदिएन भने चाहिँ हामी चाहिँ माथि नै बस्नुपर्ने स्थिति आउँछ, किनकि हाम्रो समुदाय कम भएको कारणले। गभर्मेन्टको हिसाबले त अब हामीलाई कुनै त्यस्तो सहयोग त छैन। जस्ट ट्रेनिङ गर्दाखेरि एनआइए भन्ने संस्थाबाट चाहिँ हामीले केही राहत पाउँछौँ, त्यहाँ सिलेक्ट भइसके पछाडि चाहिँ हामीले राहत पाउँछौँ। तर सरकारी तौरबाट त यो प्राइभेट सेक्टरमा काम गर्ने मान्छेलाई के को सेवा सुविधा, त्यो त जिरो नै छ अहिलेसम्म भन्नुपर्छ।
अनि कसैले भन्ने गर्छन् सगरमाथा चढ्दाखेरि रमाइलो पनि हुन्छ, यो अनुभव तपाईँले गर्नुभयो?
मैले एकदमै गरेको छु। चढ्दाको अनुभव माथि जब तपाईँले तल दुःख त आफ्नै ठाउँमा छ, जब तपाईँ टपमा पुग्नुहुन्छ त्यो क्षण चाहिँ फरक छ। तपाईँ त्यहाँ पुगेपछि तपाईँले संसार सबै कुरो जिते जस्तो फिल हुन्छ। अनि मान्छे पैसा कमाएर मात्रै खुसी हुन्छ भन्ने कुरा गर्छ, तर वास्तवमा के हुन्छ भने जब तपाईँ माथि पुगिसके पछाडिको रमाइलो क्षण चाहिँ तपाईँले शब्दमा व्यक्त गर्न सक्दैन। तपाईँ यति खुसी हुनुहुन्छ कि त्यो खुसी चाहिँ हामीले शब्दमा व्यक्त गर्न सक्दैन। त्यो चाहिँ सबैभन्दा रमाइलो क्षण हो मेरो लागि।
तपाईँलाई यो पर्वत आरोहणको विषयमा नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई केही भन्न अथवा केही सन्देश दिन मन छ?
यसको लागि यस्तो छ, अब मलाई चाहिँ के लाग्छ भने हामी देश विदेशमा जतिजना छरेर बस्नुभएको सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि यदि यो फिल्डको लागि, यो माउन्टेनियरिङ फिल्डमा तपाईँहरूलाई इच्छा चाहना छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले जानेको बुझेको र हामी सबै इन्फर्मेसन तपाईँहरूलाई दिन्छौँ र गर्नुपर्ने सहयोग, साथ, सपोर्ट पनि हामी गर्नेछौँ, म गर्नेछु। किनकि यो हिमाली क्षेत्रमा काम गर्दाखेरि म एउटा भारी बोक्ने पोर्टरदेखि सगरमाथाको टपसम्म पुगेको अनुभव भएको कारणले गर्दाखेरि कहाँ के हुन्छ, कस्तो हुन्छ, कुन एङ्गलमा जाँदा कस्तो हुन्छ भन्ने कुरो राम्रो अनुभव बटुलेको छु र एकदमै राम्रो इन्टरनेसनल माउन्टेन गाइडहरूसँग पनि काम गरेको हुनाले त्यो अनुभव पनि भएको हुनाले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि तपाईँहरू कोही हिमालको लागि जानुहुन्छ, एडभेन्चर गर्न रुचाउनुहुन्छ भने चाहिँ मलाई भेटेर मसँग सल्लाह सुझाव फेसबुकमा पनि तपाईँहरूले हेरेर प्रतिक्रिया म भन्नुभयो भने म त्यसको प्रतिक्रिया दिन्छु, कसो गर्दाखेरि के गर्दा हुन्छ। सबैभन्दा ठुलो कुरो हामीलाई इन्फर्मेसन राम्रो चाहिन्छ। त्यो इन्फर्मेसन चाहिँ म हजुरहरूलाई डाइरेक्टली यहाँ अब थोरै समयमा भन्न सकिँदैन, त्यो कुराहरू धेरै लामो कुराहरू हुन्छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई इन्फर्मेसन दिन सक्छु। हस् त, नमस्ते।